यहाँ बाँसको पुल थियो, वारिपारी तरेर हिँड्नु पर्थ्यो, यो खोलै हो। तर अहिले चाहिँ अब यो रोड बनाएर खोलो छोपेर ढल हालेर खोलो छोपे हामीले नि अब देख्यौँ।
एकदम नराम्रो कचाक्रा कुचुक थियो, ढल हालेर अलिअलि भयो। पानी आएपछि त यति यतिसम्म पानी आउने, हिँड्नै नसकिने, यो दुनियाँलाई रुवाबासी पारेको थियो। त यो अब खोलो बनाएपछि खोलालाई खोला छोडिदिएपछि जाने बाटो देखाइदिएपछि
प्रहरीहरू पनि हामी देख्न सक्छौँ र डोजरले खोला खोलिरहेको छ र
कसले चिताएको थियो त यो सानो सानो हुन्छ भनेर ढल यत्रो हालेर मुखभरि पानी हाल्दा यता छिर्ने दुलो छैन भने जान्छ त।
विरोध भयो हुन्छ, धेरै भयो होइन, तर त्यो ठिक नभए मान्छेले धेरै कुरा भन्छ, गुण पनि हुन्छ, बैगुण पनि हुन्छ होइन।
दर्शकको निकै भिड छ यो बालेन शाहले यो निकालेको खोला हेर्नुको लागि।
मान्छेले पछिको बाटो सोध्दो रहन्छ, खालि अघि खाइहाल्ने, कमाइहाल्ने, रास लगाइहाल्ने। अब देख्दै नदेखेको मान्छे भोटै माग्न आएनन्। हामीहरूले नयाँ युवकलाई दिइहेरौँ कसो चाहिँ हुँदो रहेछ। यी पुराना थोते बुढाहरूले खाँदा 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 अगाएर हात्तीभन्दा ठुलो भएर लडेका छन्, कहाँ हो कहाँ भागेका छन् अहिले।
यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर कपनमा फेरि महानगरले डोजर चलाएको छ र डोजर चलाइसकेपछि यतिखेर खोला खोलिँदैछ र यहाँ महानगरको टिम अगाडि जाँदैछ। यहाँ देख्न सक्नुहुन्छ भर्खरै यहाँ डोजर चलाएपछिको अवस्था हो यो। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, खोला यतापट्टि छ खोला। ल यहाँ देख्न सक्नुहुन्छ धमाधम खोला खनिँदैछ। ल यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, महानगरले डोजरले खोला धमाधम खन्दैछ र यतिखेर यहाँको दर्शकहरू निकै उत्साहित हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पुरै भिडभाड छ अगाडिसम्मै। यहाँ देख्न सक्नुहुन्छ दर्शकको निकै भिड छ यो बालेन शाहले यो निकालेको खोला हेर्नुको लागि। यतिखेर यो कपनवासी पुरै यहाँ सडकमा निस्किएका छन् र अगाडि महानगरका प्रहरीहरू पनि हामी देख्न सक्छौँ र डोजरले खोला खोलिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ दुईटा हुम पाइपमा छिराइएको थियो यत्रो खोलालाई, तर अहिले खोलालाई खोला नै खोला जस्तै बनेर बगाइन दिँदैछ र यो हुम पाइपहरू पनि निकालिँदैछ। यहाँ काम पनि हुँदैछ, यहाँ देख्न सक्छौँ। र यो अहिलेको बाटोको अवस्था निकै हिलो छ, हामी अगाडि जाने पनि निकै गाह्रो भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो हुम पाइप फुटालिँदैछ यतिखेर।
यहाँको स्थानीय हो?
स्थानीय नै हो।
यहाँ खोला त पहिलेदेखि थुनिएको रहेछ होइन, छेकिएको रहेछ होइन?
पहिले हामीले थाहा पाउँदाखेरि यहाँ बाँसको पुल थियो, वारिपारी तरेर हिँड्नु पर्थ्यो, यो खोलै हो।
हजुर।
तर अहिले चाहिँ अब यो रोड बनाएर खोलो छोपेर ढल हालेर खोलो छोपेर हामीले नि अब देख्यौँ। अनि त्यही भएर अब अहिले खोल्दा हामीलाई धेरै राम्रो लागिरहेको छ।
त्यो जुन कलपोट हालियो त्यसले गर्दाखेरि, होमपाइप हालियो त्यसले गर्दाखेरि चाहिँ बाढी पसेको हो भन्छन् नि, के हो?
त्यो त अनि अब स्योर हो नि, अब त्यो होम पाइप सब थुनियो, अब ठुल्ठुलो सामानहरू गएर त्यहीँभित्र पस्यो, अनि त्यो माथि आउँदै गयो अनि सबै घर डुबान अब हुनेको कारण त्यही त हो नि। अहिले अब यो बाटो खोलेर राम्रो गरेर खोलाको ठाउँमा खोलालाई हिँड्न दिएपछि त अब कसै काहीँ बाढी जाने भएन नि त, सबैलाई राम्रो भयो नि त। यहाँको स्थानीय बासिन्दाहरूलाई पनि राम्रो भयो।
यहाँ चाहिँ मेयर बालेन नआएको भए चाहिँ यो काम हुन्थेन है भन्छन् नि।
हुँदैन पनि थियो होला जस्तो लाग्छ।
के मुटु भएको को नि
त्यही त, अहिले अब जहाँ पनि जे होस् बालन सरले राम्रो गर्नुभएको छ भनौँ न। अस्ति सामाकोसीमा पनि त्यसरी खोलो निकालेर खोल्नुभयो होइन, यहाँ पनि अब कपनमा पनि राम्रो हुँदै गयो खोलो निकालेर होइन।
यो एकदम ठिक छ होइन काम?
एकदम राम्रो लागिरहेको छ हामीलाई र ठिक पनि छ। हस्, धन्यवाद।
ओहो, हिलो हिलो होला।
काम हेरिराख्नु भएको छ होइन? कस्तो लागिरहेछ आमा?
एकदम राम्रो, खुसी खुसी।
खुसी हुनुहुन्छ होइन? यो पहिला यहीँ हुर्किनु भयो होला होइन?
होइन होइन, पछि आउँदाखेरि एकदम नराम्रो कचाक्रा कुचुक थियो, ढल हालेर अलिअलि भयो। पानी आएपछि त यति यतिसम्म पानी आउने, हिँड्नै नसकिने, यो दुनियाँलाई रुवाबासी पारेको थियो। त्यो यो अब खोलो बनाएपछि खोलालाई खोला छोडिदिएपछि जाने बाटो देखाइदिएपछि ऊ जान्छ यता र यता पेटी भने धेरै राम्रो।
अब त यो खोला खोलेपछि त पानी पनि कलललल बहेको देख्ने भइयो नि त होइन?
काहीँ थमिँदैन, काहीँ थामिँदैन, उसको बाटो जान्छ नि त।
हो,
अनि उसको बाटो गएपछि त कसैलाई बाधा भएन,
बस्तीमा पनि पस्ने भएन नि।
कसैलाई। अनि सबै खुसी। अहिले अब 2 वर्षसम्म त अब जनताको अब भर्खर लिएका घरहरू भत्किन्छन्, पेटी भत्किन्छन्, हरेक हुन्छ। 2 वर्ष, 2.5 वर्ष, 3 वर्षदेखि पुरा बनाउँछन्
ओहो, 3 वर्षसम्म यस्तै हो, त्यस पछाडि राम्रो हुन्छ।
एकदम।
बालेन शाह चिन्नुहुन्छ?
आमा भोटै दिएर हामीले ल्याएको,
हो, कस्तो लागिरहेछ त अहिले काम चाहिँ?
एकदम धन्यवाद। एउटा मुटु अरूको छ भने उसको दुईटा मुटु।
ओहो, दुईटा मुटु भएको मान्छे हो होइन?
कसले चिताएको थियो त यो सानो सानो हुन्छ भनेर ढल यत्रो हालेर मुखभरि पानी हाल्दा यता छिर्ने दुलो छैन भने जान्छ त।
जाँदैन जाँदैन, बाहिरै निस्किन्छ होइन?
अनि ठिक ठिक साह्रै ठिक गरेको। जनताले पछि मात्रै भगवान् जस्तो देख्छन्, पछि चिन्छन्, अहिले थाहा छैन।
ए
रुएका मात्रै छन् कि बिग्रियो, मैले गरिखान दिएन भनेर। पछि अति राम्रो हुन्छ। धोबी खोलाको तल त्यो पुल सुकेधारा जाने पुलदेखि मुनि कस्तो भएको छ, जोडी हिँड्छ गाडी, माथिल्लोमा पनि तल्लोमा पनि।
हो हो, बाटो
त्यो हामीले देखि देखि बनेको त हो नि।
हो।
भनेदेखि मान्छेले पछिको बाटो सोत्तर हुन्छ, खालि अघि खाइहाल्ने, कमाइहाल्ने, रास लगाइहाल्ने मात्र। पछि
अब यो यही खोला खोल्न पनि त धेरै बालेनलाई रोका छेका भयो
आमामामा आज लुँडाइ नै उठ्यो भन्थे,
हो। अस्ति त भयो पनि होइन?
भयो होला, भयो होला।
अब के छ त मेयर बालेन शाहले यो गरेको काममा चाहिँ धेरैले हाई हाई भन्नुहुन्छ, कतिले चाहिँ ठिक छैन भन्नुहुन्छ।
म त धेरै धन्यवाद। सधैँ सबैतिर राम्रो बाटो होस्, इष्टमित्र सबै राजी पराएर उसको अन्तिमसम्म एकदम राम्रो भलाइको एकदम धन्यवाद होस्।
आमा यतिको वर्ष भइसक्नुभयो, यस्तो खालको नेता योभन्दा अगाडि देख्नु भएको थियो?
लुट्ने र भकारी भर्ने, ढिकुटी भर्ने, कमाएर आफू मात्रै खाने, अरूले खाओस् कि नखाओस् मतलब नगर्ने
जनता मारेर देख्नु भएको थियो होइन?
खालि।
अहिले ठिक छ बालेन है?
अलि ठिक छ अहिले। अब 4 वर्षसम्म बालनको खुर्रु खुर्रु विकास गर्ने काम छ, त्यहाँबाट भोट माग्न हिँड्न पर्दैन।
हो, अर्कोचोटि उठ्नुभयो भने पनि स्योर भोट हाल्नुहुन्छ होइन?
अब हामीले त पहिलादेखि कहिले नचिनेको नदेखेको काहीँ केही न त्यो लौराको भरमा दिएको हो नि। लौरो होइन त भोट पहिला हो नि।
हो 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 हो,
अब कति हार्मोनी थियो,
त्यही त लौरो त्यतिखेर भनेको थियो नि त होइन, बुढापाकालाई टेक्ने, भ्रष्टाचारीलाई सेक्ने,
लौरो टेको भने एकपट्टिको खुट्टा खुस्किए पनि लडिँदैन नि।
होइन? ए
अब देख्दै नदेखेको मान्छे भोटै माग्न आएनन्। हामीहरूले नयाँ युवकलाई दिइहेरौँ कसो चाहिँ हुँदो रहेछ। यी पुराना थोते बुढाहरूले खाँदा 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 अगाएर हात्तीभन्दा ठुलो भएर लडेका छन्, कहाँ हो कहाँ भागेका छन्। अहिले
हो हो, बल्ल आयो बालेन होइन?
बालेनको पालो आएको छ युवक केटाहरूको।
ल धन्यवाद आमा।
ल।
हो,
यहीँको म जन्मिन चाहिँ सिन्धुपाल्चोक हो, यहाँ बसेर 30 वर्ष भयो म।
30 वर्षदेखि यहाँको दुःख हेरिराख्नु भएको छ, अब चाहिँ यो दुःख दूर होला जस्तो छ होइन?
दुःख हेरिरहेको छ, दूर होला जस्तो छ। अब यो धुबी खोलामा त्यस्तो भयो हामीले देखिहाल्यो होइन। अब त्यहाँ पनि यस्तै हुनुपर्छ, जनताले साथी पाओस् त्यति।
सुरुमा त यहाँ विरोध भयो नि, खोल्नु हुँदैन भनेर।
त्यो विरोध भयो हुन्छ, धेरै भयो होइन, तर त्यो ठिक नभए मान्छेले धेरै कुरा भन्छ, गुण पनि हुन्छ बैगुण पनि हुन्छ होइन। अब त्यो बेलामा अब यता अब नगरपालिका थियो, उता गाविस थियो होइन। गाविसमा त्यो देख्नु भइहाल्यो, नगरपालिकाको यहाँ छुट्याएर बनाउने देख्नु भइहाल्यो होइन।
हो,
अब त्यो त आम जनताले देख्ने कुरा हो होइन। तर मेरो तर्फबाट चाहिँ बालेन शाहलाई चाहिँ एकदम प्रमुख।
यो त सार्वजनिक सम्पत्ति खोला नाला त धेरै पो दोहन भएको रहेछ, धेरै पो यहाँ मिचिएको रहेछ त है।
धेरै मिच्या छ, धेरै बेचेर नि खाइरहेको छ यहाँ होइन। धेरैले घर नि बनाएको छ, अब बेचेर नि खाइरहेको छ। तर यस्तो नेता मैले देखेन, देखाएको थिएन, देखेन।
बालेन जस्तो नेता देख्नु भएन।
कति आएँ हामीले भोट पनि कतिलाई दिएँ होइन। मैले 54 सालदेखि यहाँ भोट दिएको, कति नेता आए कति भयो, त्यो यस्तो चाहिँ देखेन मैले।
यस्तो नेता देख्दा तपाईँ हर्षित हुनुहुन्छ।
एकदम एकदम खुसी, उहाँलाई धन्यवाद म दिन्छु त्यति।
यस्ता नेता अरू पनि खाँचो छ,
यस्तो नेता अरू अगाडि नेता देखेन, तर अब आइन्दा चाहिँ यस्तो नेता मैले देख्यौँ होइन। तर यस्तो नेता 10 जना युवक आओस्, त्यति हो मेरो अनुरोध, त्यति केही भन्नु।
त्यही भन्नुहुन्छ होइन? के भन्नुहुन्छ मेयरलाई?
मेरोलाई एकदम राम्रो, एकदम राम्रो। मेरो आज तर्फबाट चाहिँ उहाँलाई आशीर्वाद, एक आशीर्वाद।
आशीर्वादै भन्नुहुन्छ होइन? जनताले त कतिपयले भन्छन् मेयर बालेन शाहलाई अलिकति गाह्रो पर्छ है, असुरक्षित छन् भन्छन् नि।
होइन, कुनै पाइले भन्छ, अब त्यो त अब मन नपराउनेले भन्ला, पार्टीको अब उ छ होइन, तर मेरो तर्फबाट चाहिँ उहाँलाई आशीर्वाद।